नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दोलखाको बिगो गाउँपालिका 2 जगतमा आज एसई सकेर पौडी खेल्न गएका परीक्षार्थीको तामाकोशीमा डुबेर मृत्यु भएको छ। बिगो गाउँपालिका 2 ओराङका 17 वर्षीय प्रवीण तामाङको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। देउलाङ्गेश्वर माविमा अध्ययनरत छात्र तामाङ गाउँपालिका स्थित गौरी शङ्कर माविमा एसई दिन आएका थिए। जगतमा कोठा भाडामा लिई बसेका तामाङ आज परीक्षा सकेर साथीसँग नुहाउन भनी तामाकोशीमा गएका उनको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। पोखरा महानगरपालिकाका अधिकृत कपिल गिरी 25,000 घुस रकमसहित पक्राउ परेका छन्। तामाङ घुस लिँदै गर्दा रङ्गेहात महानगरको गेटबाटै आज पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराका प्रमुख असमान तामाङका अनुसार विवाद मिलाइदिन्छु भनेर उनले रकम लिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका कामलाई पूरा गर्न वैदेशिक ऋण लिन बाध्य हुनु परेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारले देशलाई गरिबीको दयनीय अवस्थाबाट छिटो मुक्त गर्न काम गरिरहेको दावी पनि गरे। पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारीले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। काठमाडौँमा घर भए पनि घर भाडा बापत उनीहरूले मासिक लाखभरि रकम बुझेको भन्दै आयोगमा उजुरी परेको हो। देशसञ्चार.कमले नै यही चैत्र 4 गते काठमाडौँमै घर भएको पूर्व राष्ट्रपति यादव र भण्डारीले बुझ्छन् लाख घर भाडा शीर्षकमा समाचार प्रकाशित गरेको थियो। काठमाडौँमा घर भएर पनि राज्यकोषबाट घर भाडा बापतको रकम बुझेको र यस कार्य भ्रष्टाचार हुने भन्दै सिन्धुलीका युवराज सफलले आज उजुरी दर्ता गराएका हुन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोभियो निर्वाचन स्थगित भएको छ। अदालतमा मुद्दा चलिरहेको हुँदा सोभियो चुनाव स्थगित गरिएको विश्वविद्यालय क्याम्पसले जनाएको छ। विश्वविद्यालय क्याम्पसमा भोलिका लागि सोभियो निर्वाचन तोकिएको थियो। सोभियो सभापति नेपाल विद्यार्थी सङ्घको तर्फबाट दीपक राज जोशी र अनुज कार्कीको उम्मेदवारी परेको थियो, तर निर्वाचन समितिले कार्कीको उम्मेदवारी रद्द गर्दै जोशीलाई नेवी सङ्घको आधिकारिक उम्मेद्वार मानेको थियो। समितिको उक्त निर्णय विरुद्ध विष्णुबहादुर बडैला लगायतले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। अदालतले अन्तरिम आदेशका लागि चैत 10 गतेको समय तोकेकाले उक्त मुद्दा टुङ्गो नलागेसम्मका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको त्रिवीले जनाएको छ। देशका 3वटा सरकारी अस्पतालबाट मस्तिष्क पक्षघात भएका बिरामीहरूलाई निशुल्क औषधि उपलब्ध गराइने भएको छ। अमेरिकी दात्री संस्था डाइरेक्ट रिफिलको सहयोग र नेपालको ओन हर्ट वर्ल्ड वाइडको सहजीकरणमा उक्त औषधि उपलब्ध गराइने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गरी प्रारम्भिक चरणमा काठमाडौँको वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र चितवनको भरतपुर अस्पतालमा यी औषधि उपलब्ध हुने जनाएको छ। बझाङमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। सुरमा गाउँपालिका 4 घर भई जय पृथ्वी नगरपालिका 9 डेरा गरी बस्ने 21 वर्षीय पवन बोहरालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको हो। खोटाङको दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिका 10 पाथे काका सामुदायिक वन क्षेत्रमा विश्वमा दुर्लभ मानिएको रेड पान्डा भेटिएको छ। रेड पान्डाको फोटो तथा भिडियो कैद गर्न गएका नगरका टोलीले मेरुङ सामुदायिक वनमा दुर्लभ रेड पान्डा भेटाएका हुन्। नगरपालिकाले आगामी वैशाखमा आयोजना गर्न लागेको रेड पान्डा तथा थार महोत्सवलाई केन्द्रित गरेर यही चैत्र 1 गतेदेखि वन क्षेत्र प्रवेश गरेको टोलीले चौथो दिन रेड पान्डा भेटाएको हो। शेयर बजारमा आज पनि गिरावट आएको छ। यो साता कारोबारको लगातार पाँचौं दिन आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको हो। आज नेप्से परिसूचक 12.84 अङ्कले घटेर 2669.31 को बिन्दुमा कायम भएको छ। आज 312 कम्पनीको 95,79,343 किता सेयर 55,476 पटक खरिद बिक्री हुँदा रु 4 अर्ब 56 करोड 13 लाख 11,282 बराबरको कारोबार भएको छ। र चारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 93 रनले पराजित गर्दै प्रतियोगितामा लगातार सातौं खेलमा जित निकालेको छ। बिहिबार नै सिद्धार्थनगरमा भएको अर्को खेलमा लुम्बिनी प्रदेशमाथि कर्णाली प्रदेशले 5 रनको रोमाञ्चक जित हासिल गरेको छ। कर्णालीको यो प्रतियोगितामा तेस्रो जित हो। पहिलो ब्याटिङ गर्दै कर्णालीले बनाएको 206 रनको लक्ष्य पछ्याएको लुम्बिनी 200 रनमा समेटियो। त्यस्तै भैरहवामा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल पुलिसले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 297 रन बनायो। 298 रनको लक्ष्य पछ्याएको बागमती 45.2 ओभरमा अल आउट हुँदै 204 रनमा समेटियो। हवस् त, आजलाई यति नै।
थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।